हेलो नमस्कार, टाँसी फ्याबुल हजुर शेर्पा भ्लगमा 99 स्वागत छ। अहिले शेर्पा चाहिँ तपाईँको अहिले करिब 4 बजी चाहिँ अहिले यहाँ जुन गुम्बा डाँडा भ्यू पोइन्टमा आएको छ भने चाहिँ अहिले चाहिँ अब टुरिस्टहरू पनि अलिकति यहाँ सिजन कम्ती छ टुरिस्टहरूको पनि। अन्त आजको भ्यू चाहिँ अहिले कस्तो हुँदैछ भनेर तपाईँलाई म यो पारी सिक्किम अनि यहाँको टुरिस्टहरू कतिको छ त्यो भ्यू देखाउनु गइरहेको छु। आजको भ्लगमा के कसो लाग्छ, राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गर्नु ल। आउनुहोस् हजुरहरू। अहिले साँझ पाखाको तपाईँहरूलाई भिडियो देखाउनु गइरहेको छु यो गुम्बा डाँडा भ्यू पोइन्ट परिसरको। हजुरहरूलाई भन्नुपर्दा चाहिँ अहिले चाहिँ यहाँ टुरिस्टहरूको जुन यहाँ भिड चाहिँ धेरै कम्ती देखियो अहिले बर्खाकालीन भएर होला। तपाईँले देख्नुहुँदैछ यहाँ जुन गुम्बा डाँडा भ्यू पोइन्ट। अनि यहाँ टुरिस्टहरू गाडी ल्याएर आउनुभएको रहेछ, तर जग्गा जग्गा अहिले चाहिँ यहाँ चाहिँ कम्ती नै छ सधैँको भन्दाखेरि चाहिँ। अनि अब तपाईँलाई माथि टी एरियाको देखाउनु गइरहेछु आजको भ्लगमा। हर्स राइडको लागि पनि तपाईँलाई सुविधा छ, देख्नुहुन्छ तपाईँले। अहिले चाहिँ कम्ती मात्रामा छ अहिले यो जुन जुलाई महिनाको यो जुन बर्खाकालीनमा चाहिँ तपाईँहरू आउनुभयो भने यहाँ रोड लाइनमा तपाईँले जुन के रेस्टुरेन्ट पनि छ, खाजाहरू पनि पाउनुहुन्छ, चिया खाजा धेरै कम्ती छ अहिले बर्खाकालीनमा यहाँ टुरिस्टहरू। हजुरहरूले देख्नुहुँदैछ भ्लगमा। यो पारी देख्नु भएको तपाईँहरूले यो कालिम्पोङ पर्छ भने चाहिँ तपाईँको। अनि यो पारी तपाईँले देख्नुहुन्छ सिक्किम देख्नुहुन्छ, यो तल चाहिँ पेसोक टी गार्डन एरिया। अनि हजुरहरूलाई भन्नुपर्दा चाहिँ आजको मौसम चाहिँ धेरै राम्रो छ। यो पारी तपाईँले देख्नुहुँदैछ यो नाम्ची बजार अनि चारधामहरू देख्नुहुँदैछ, साङलोप्से पनि देख्नुहुँदैछ यो सिक्किम। अनि आजको मौसम धेरै राम्रो छ। अनि यो पारी चाहिँ टुटी डाँडा लप्चू अनि यो उकालो जुन जाने चाहिँ PWD road Darjeeling जाने रोड छ भने चाहिँ ओह्रालो चाहिँ तपाईँको टिस्टा हाइवे जाने रोड हो। ओह्रालो चाहिँ तपाईँलाई भन्नुपर्दा धेरै कम्तीमा देखिरहेछ अहिले बर्खाकालीनमा पनि टुरिस्टहरू। बर्खाकालीनमा पनि छ टुरिस्टहरू चाहिँ यहाँ गुम्बा डाँडा भ्यू पोइन्टमा देख्नु भइरहेछ हजुरहरूले। अनि यो माथि देख्नु भएको छ तपाईँले जुन मैले तपाईँलाई पहिला भ्लग देखाएको थिएँ, यो जुन माथि गुफाको भ्लग देखाएको थिएँ, यो चाहिँ गुफा जाने एरिया हो। अनि यो चाहिँ माथिल्लो गुम्बा डाँडा भ्यू पोइन्ट तपाईँले भिडियो देख्नुहुँदैछ। यहाँ तपाईँले घुम्नु लागि अनि इन्जोय गर्नु लागि तपाईँहरू यहाँ डोमको पनि यो जुन छ यो टेन्टमा पनि आउनु सक्नुहुन्छ। अहिले घडी चाहिँ टुरिस्टको यातायात चाहिँ धेरै कम्ती देखिरहेको छ हजुरहरूलाई भन्नुपर्दा। यो पारी देख्नु भएको छ तपाईँले सिक्किम। यहाँ हजुरहरूलाई भन्नुपर्दा यहाँ जुन दुर्पिनको पनि सुविधा छ तपाईँहरूले यो सिक्किम अनि यहाँ जुन
এটা কি রে?
तपाईँले देख्नुहुँदैछ यो पारी मल्ली देख्नुभयो भने पनि दुर्पिनको सुविधामा देख्न सक्नुहुन्छ।
दिखाई तो नहीं दिया।
देखेन वो बने वो आएगा बेला तो। हाँ,
हाँ?
कैसे लग रहा है इधर? फर्स्ट टाइम है आप लोग?
इधर फर्स्ट टाइम है लामाहाट पे।
फर्स्ट टाइम कैसे लामा
सिलीगुड़ी में इतने दिन रह के भी नहीं आ पाई।
नहीं, उधर तो गर्मी है ना सिलगढी में?
हाँ, सिलीगुड़ी में है, सिलीगुड़ी के आसपास वो रोहिणी रॉकटॉक वगैरह है।
गर्मी है ना उधर तो?
उधर बाप रे, क्या बोलते हैं आपको,
यहाँ कैसे लगता है सिलगढी, कैसे लगता है आप लोग का?
बहुत अच्छा।
ये इधर बहुत अच्छा है।
आप यही क्या रहने वाले?
इधर का मैं
দেখাচ্ছে।
हजुरहरूलाई भन्नु पर्दाखेरि चाहिँ सिलगढी चाहिँ पुरै गरम छ। यहाँ चाहिँ फर्स्ट टाइम आउनु भएको छ उहाँहरू।
कैसे दिखता है? खोल दीजिए।
अनि देख्नुहुन्छ तपाईँहरूले यहाँ प्रायः चाहिँ यहाँ सिलगढी यहाँ लोकलकै आउनु भएको रहेछ। हजुरहरूले देख्नु भएको यहाँ चाहिँ यो तपाईँले देख्नुहुन्छ सिक्किम, यहाँ तपाईँहरू यो चाहिँ तपाईँले देख्नुहुन्छ मल्ली अनि पारी सिक्किम, अनि यहाँ चाहिँ पेसोक टी गार्डन, यो PWD road. यो चाहिँ तपाईँको भन्नुपर्दाखेरि चाहिँ टिस्टा हाइवे ढोकिने रोड। अनि यहाँ भ्यू तपाईँलाई यहाँबाट देखाउनु गइरहेछु। यहाँ गाडीहरू कुदिरहेछ। आज टुरिस्टको जुन भिड पनि आज कम्ती देख्यो तपाईँहरूलाई भन्नुपर्दाखेरि। यो तपाईँहरूले सोच्नुहुन्छ कहाँ पर्छ भने यो Gumbadara view point, Pesok tea garden area पर्छ हजुरहरूलाई भन्नुपर्दाखेरि। अनि अति सुन्दर दृश्य हजुरहरूले देख्नुहुन्छ। यो साँझ पखको अहिलेघरि यो गुम्बा डाँडा भ्यू पोइन्टको हजुरहरूलाई आज मैले भ्लगमा ल्याएर आएको थिएँ। आज मैले किन ल्याएँ भन्दा यहाँको चाहिँ अहिले चाहिँ यो बर्खाकालीनमा टुरिस्टहरू कतिको छ, भिडभाड कतिको छ भनेर त्यो सम्बन्धी चाहिँ मैले हजुरहरूलाई ल्याएर आएको थिएँ। यहाँ कति सुन्दर नजारा हजुरहरूले यहाँ शेर्पा भ्लगमा देख्नु भइरहेछ। कस्तो छ त्यो आज शेर्पा भ्लगमा किन ल्याएँ भन्दा अहिले चाहिँ यहाँ जुन यो सिजनमा चाहिँ जुलाई टाइममा चाहिँ अब बर्खाकालीन हुन्छ, टुरिस्टहरू कतिको रहेछ भनेर मैले ल्याएर आएको थिएँ। आज भिड कम्ती पनि रहेछ, र पनि अब अहिलेको मौसम चाहिँ राम्रो छ यहाँ चाहिँ। हजुरहरूलाई शेर्पा भ्लगमा के कसो लाग्यो, राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु न। यसरी सधैँ नै हजुरहरूलाई भिडियो ल्याएर आउने छु।